हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शुभ प्रभात हजुरहरूलाई। आज चाहिँ म पोर्क चाउमिन बनाउँदैछु हौ, सुँगुरको मासुसँग चाउमिन। यहाँ थुक्पा उसिनेको छु अघि, नातिहरू छ होला भनेर सबै उसिनेको दुईवटा त तिनीहरू त मामालाई पो गइसकेछ। एउटालाई चाहिँ माथि दुध पुऱ्याउनु पठाएको थिएँ, एउटा नाति चाहिँ छुटेछ। टेम्पोमा ए भन्दै थियो अरे, मान्छे नै चिनिन भन्छ। एउटा चाहिँ जानु पाएन छ, दुईवटा चाहिँ गइसक्यो। त्यही उनीहरूको माौलोमा पनि जान्थ्यो। लसुन अलिअलि फुराउनु पर्यो। खा, चिसो पनि छ त्यहाँ माथि दुईमा त्यो चिसो निकालेर तलतिर राख्दा आइस पो भएको होला। खा खा। अब उनीहरू उनीहरूकै माौलोमा खान्छ, तँ तेरै माौलोमा खाँदै बस्छ। आफ्नो आफ्नो माौलोमा। बहिनीको छोरीहरू नि आज आउने भनेर भन्दै थियो, भोलि शनिबार छुट्नुपर्छ भनेर बहिनीले ब्रेकअप गराइदियो।
त्यो त होला नि त।
हिजै जाउँ भन्दा चाहिँ मानेन तिमीहरूलाई, अहिले चाहिँ आउनु पर्दैन, अब भोलि शनिबार यहाँ छुट हुन्छ भनेर।
खाऊ।
खायो खा,
त्यो त खान्छ।
दही खान्छ कि आन्द्रा खान्छ कि जेसुकै खा, के के खानु मन लाग्छ त्यही त्यही खा।
आइस बनिसकेछ।
अब चाउमिन लाएँ है मैले अहिले,
यसलाई चपाएर खान्छ।
थुक्पा। ओ
खाऊ।
के के भरे नातिहरू आएर खान्छ। ल मलाई भनेर गएको भए पो म यता के के गरेर।
त्यो बेला भिमा भिमा पनि गएको छ।
ए ए हल्का नुन लाउँछु, सस लाउँ।
बाबा खायो नि।
खा खा खा।
किन हेर्नु?
चाउमिन खाने हो, पोर्क चाउमिन दसैँमा। कतिपयले सुँगुरको मासु चपचपी खाने भनेर भन्छु मेरो कान्छी बहिनी, खान त भनेको थिएँ। त्यसले गजब गजबकै मासुहरू पनि आएको थियो भने जस्तो भने जस्तै खाना पनि खाइयो। हे फेरि यता पो झरेछ हौ।
मुली अर्काको मावला गएर के हुन्छ, आफ्नो मावला।
भिडियो गर्ने नि त। ल
ल, मेरो कान्छी साली निरोगी निरोगी नै हुनुहुन्छ। यस्तै हो जिन्दगी, हरेस खान हुन्न सबैभन्दा ठुलो कुरो। बिस्तारैसँगले नआत्तिकन धेरै कुराहरू गर्नुपर्छ, गरेकै पनि हो। अब समय र जीवनसाथीले राम्रो साथ दिन नसकेपछि गाह्रो गाह्रै हुन्छ सबैलाई। नआत्तिनु, यस्तै हो, बाँचेर गर्नुपर्छ, गरी खानुपर्छ, राम्रो गर्नुपर्छ। आफूलाई मात्रै होइन, अरूलाई पनि सम्झिनुपर्छ। आफू मात्रै त त्यस्तै उस्तै हो, अरूलाई पनि, इष्टमित्रलाई पनि, नरनातालाई पनि, आमा बाउ, दाजुभाइ, दिदी बहिनी होइन, आफ्ना सन्तानहरूलाई पनि सम्झिएर बाँच्नुपर्ने हुन्छ।
हजुर, त्यही भएर त यहाँ यो धरती टेकिराखेको छु।
ल, नुहाउँदा चाहिँ नि केस नझरोस्,
हस्
हिँड्दा ठेस नलागोस्।
हिँड्दा ठेस नलागोस्।
हस्, हाम्रो
हाम्रो चाहिँ नि के जति पारवाङ सुम्नियाको आशीर्वादले सदा सर्वदा सुखी खुसी रहने प्रयत्न गर्नु। ल चालु
हस्, तपाईँहरूको आशीर्वाद शिरैमा रहून्, माथैमा रहून्।
ल ल ल ल ल।
ल भाग्यमानी। के खिच्नु र, यस्तो पनि खिच्छु
ल, 82 सालको दसैँको टीका लगाइयो कान्छी सालीलाई। यस्तै छ, सुख दुःख चल्दैछ।
नाना आधो अलिक त्यस्तो
लाल सलाम भनेको है। ल, सुँगुरको आन्द्रा पोली खाउँ है अब।
खिच्ने।
फोटो खिच्नु पऱ्यो भनेको
चाउमिन खाँदैछ है मेरो नातिले, जेठो नातिले। माइजूले टेम्पो पठाएको रहेछ सबैजना आउनु भनेर। ऊ आज दाँत के अरे दुध पुऱ्याउनु गएको थियो डाँडामा, मिस्टेक भयो अलिकति। यहाँ चाउमिन पनि थियो, उसलाई त्यो पनि लोभ लगाइराखेको थियो होला। त साली भेना, साली भेना, भेना कसको सालीको।
चिसो कोक अनि
उभेको सस्तो नि
बङ्गुरको मासुमा चाउमिन, बङ्गुरको मासुमा चाउमिन साथीहरू। प्याराक।
च्वाचेको पोलुवा बोइल गरेको थियो कसेर
अलिअलि
हल्का। ल यस्तै छ साथीहरू, दसैँ यस्तै छ। अब दसैँ सकियो, टिका पनि करिब करिब पहिलो दिन दशमीको दिन असल हुन्छ।
दसैँ आउँदैछ
यसपालिको दसैँमा आफ्नो घरको भाइ बहिनीहरूको सङ्ख्या, भतिजा भतिजीहरूको सङ्ख्या कम, अनि काइला बाजेको कान्छा छोरा सुदन काकाको सङ्ख्या उहाँको जति थियो, एउटा भाइ बाहेक अरू सबै काकी, ठुलो बहिनी, माइली बहिनी, कान्छी बहिनी, दुईटा ज्वाइँ
एकजना सबै बाहिर बाहिर कहाँ कहाँ भान्जा भान्जी
अनि भान्जा भान्जी, दुईटा भान्जा दुईटा भान्जी,
तिनवटा हो, भान्जी चाहिँ तिनवटा भन्छु।
भान्जी तिनटा
यहाँ छोडिदिनु माइक त
तिनटा
माइलीको एउटा, जेठीको एउटा, कान्छीको एउटा, तिनवटा, खालि दुईवटा मात्रै
माइक।
भ्याउँछ।
भन्नुहुन्छ।
यस्तो छ, रमाइलो भयो। आफूभन्दा तलका भाइ बहिनी भान्जा भान्जी ज्वाइँ सबलाई टिका लगाइदिएँ। अनि यसपालि कान्छी सालीलाई पनि टिका लगाइदिएँ।
तल तल उहाँ पानी तुरुरु गइरहेछ।
दसैँकै दिन, दशमीकै दिन कान्छी साली पनि आइपुग्नु भयो। टिका अब मेरो सकियो। दशमीको दिन टिका लगाउँदा आफूलाई चाहिँ असल लाग्ने, अनि दशमीदेखि उता चाहिँ आफूलाई पनि टिका लगाउन जान पनि अनि आउनेलाई पनि मलाई पनि अलिक झर्को झर्को लाग्छ, किनभने कामतिर लागिन्छ। दसैँ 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 भनेर चाहिँ दशमीको दिनसम्म मात्रै। ल सेलाइसक्यो खानेकुरा, हामी खाना सुरु गऱ्यौँ है त।
नमस्ते पनि नगरिकन खाइनु।
नमस्ते नाथे, यो थोत्रे चाउमिनसँग के नमस्ते गरिरहनु होला है, गरिएन नमस्ते।
के हो थोत्रे भनेको?
थोत्रे भनेको क्या हो? ल्या हैट, यति बल्ल बल्ल यति उनेर ल्याएर छ, त्यही पनि झारिदिनु खोज्छ।
यस
कोही कोही चाहिँ ल्याम ल्याम खान्छन्, म चाहिँ ग्वाम ग्वाम खान्छु है हजुर। खाएँ ल।
हजुर प्लेट ले प्लेट सानो हाल्दै हाल्दै।
ल कान्छी साली, तपाईँ चाहिँ हेर्दै गर्नु है।
बङ्गुरको मासु। गयो म खान्छु।
साथीहरू, पहाडतिरको सम्झना आयो। दिक्तेल नेर्पाको पुरानै त्यो सेरोफेरोको चल्तीको नामको मान्छेको पनि अस्ति मृत्यु भएछ, धनीराम राई। उहाँ चाहिँ एक साइनोले हाम्रो भिनाजु पनि हो, पछिल्लो साइनोले हाम्रो सम्धि। उहाँलाई खाँदै खाँदै भए पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको हिन्दू सनातनीले भने जस्तै वैकुण्ठमा बास होस्, गोलोकमा बास होस्, किराँतीले भनेको चाहिँ सामखामा बास होस्, तिन चुल्हामा बास होस् र उहाँको आत्मालाई शान्ति मिलोस्, यही कामना गर्नु सिवाय अरू हाम्रो के नै पो छ र, है त साथीहरू। च्वाचेको बोसो खायौँ है त।
श्रद्धाञ्जली दिँदै चोचेको।
श्रद्धाञ्जली सम्झिँदै खाँदा।
अनि हाम्रो त श्रद्धाञ्जली सकेपछि अनि च्वाचे काटेर खाने होइन त।
हो।
अनि छेत्री बाहुनहरू पनि उनीहरूको त्यो सकिएपछि अनि पूजा लगाउँछन्, पूजा लगाइसकेपछि अनि खसी काटेर खान्छन्, मासु चलाउँछन्, त्यस्तो हो नि त।
छेत्री बाहुनहरूको त वर्ष दिनसम्म बार्छ नि।
जहिले फुकाउँछन् तहिले त्यसो गर्छन्। शोषक सामन्तीले अरू काम नगरे पनि खाने काम चाहिँ सघाउँछ नि हजुर। शोषक सामन्तीले
सामान
भिडियो मान्छेले देखाउँछ मात्र अन्त खाने पनि रहेछ। ए प्लेट ए सुँगुरको मासु खाइसकेको देखाउँछ चराम चराम।
खाउँ खाउँ मन लाग्छ है।
अन्त नि खाउँ खाउँ मन लाग्छ आफूलाई, घाँटी दुखेको छिर्दैन, अलिकति त्यो बढी भयो।
फेरि खाएपछि वाक्क भएर निन्द्रा लाग्छ। हावा पस्नु
चराम।
चखिलो अचार तरकारी बनाएर ढिँडो खाउँला भन्ने सुर थियो। एक बिहानै यस्तो चिल्लोमा
बास बसायो,
बिहानै खाना त खाइयो,
पक्कु निकाल्दै खाँदै गर्नुहुन्थ्यो त।
मिठो पनि भयो, तर
अब के गर्नु त, बेलुका खाउने पनि भएन, यस्तो बिहानै खानुपर्छ भन्नुहुन्छ, बरु बेलुका चाहिँ ढिलो खाउँला।
हुँदैन दिउँसो ढिँडो खाने हो।
हो, अहिले त बिहान हो नि त, खाजा पो खाएको त। अनि 9 बजे खाजा, 3 बजे भात, रातिको 10 बजे खाना।
साथीहरू, हामीलाई हाताहाती पातापाती चाहिन्छ अहिलेको जमानाको मान्छेहरूलाई, हामीहरूलाई।
के हो?
म यो वा त्यो भन्न चाहन्न, तर धेरैले यो वा त्यो भन्नुहुन्छ। हामी चाहन्छौँ धान पनि तपाईँको चाहिँ नि रोपेको 2 महिनाभित्रमा पाकिसकोस् भन्न चाहन्छौँ। आँप पनि यो साल रोपेको अर्को सालदेखि लटरम्मै फलोस् भन्न चाहन्छौँ। यस्तै धेरै चिजहरू छन् जो हामी तत्काल छिटो चाँडै चाहन्छौँ, तर हरेक चिजको आफ्नो आफ्नो समय हुँदो रहेछ र त्यो समयसम्म हामी तपाईँले हतार गरेर हुँदैन रहेछ साथीहरू, पर्खिनु पर्दो रहेछ, पर्खिनु पर्दो रहेछ।
हामीले धान रोप्दा पनि जुन धान रोप्ने तरिका हो त्यो तरिका बेला अनुसार अपनाएर रोपेनौँ भने धान राम्रो फल्दैन रहेछ साथीहरू। मकै पनि, कोदो पनि, फलफुल पनि त्यस्तै रहेछ। बेलामा रोप्ने, बेलामा गोडमेल गर्ने, मलजल गर्ने अनि उसको समयमा फल्दो रहेछ साथीहरू। भन्न खोजेको के हो भनेदेखि यस्तै यस्तै चरणमा हाम्रो देशको समृद्धि, सुशासन, हाम्रो धेरै कुराहरू बिग्रेको छ, भत्केको छ। अनि त्यो बिगार्ने अरू कोही होइन, सुरुमा सुरु गर्ने तपाईँ हामी नै हो। अनि हामीलाई उक्साउने, मलजल गर्ने स्वार्थी समूहहरू, त्यो चाहे देशी हुन् चाहे विदेशी हुन्, हामीले हरेक 10-15 वर्षको अन्तरालमा यो कुराहरू देख्दै आएका छौँ, भोग्दै आएका छौँ, गर्दै आएका छौँ। कस्तो लाग्छ तपाईँहरूलाई? देश अरूले बनाइदिने हो र? देश तपाईँ हामीले नै बनाउने हो, घर तपाईँ हामीले नै बनाउने हो। राम्रो बाउलाई घर बनाउन मद्दत नगर्ने, कोठेबारी बारी खनजोत गर्न मद्दत नगर्ने, अनि मेरो बाउले यो गरेन त्यो गरेन भनेर छोराछोरीले हुन्छ र? मलाई त्यस्तो लाग्दैन। तर के हो भनेदेखि चाहना के हो, गर्न खोजेको के हो, त्यो चाहिँ स्पष्ट राख्नुपर्छ। त्यो राख्ने पनि समय हुन्छ साथीहरू, समय पर्खिनुपर्छ अलिअलि भए पनि। किनभने बाउको पारो तातिरहेको बेलामा सन्तानले त्यस्ता प्रश्न अर्थात् योजनाहरू ल्याएर सुनायो भनेदेखि बाउको पारो तातिरहेको बेलामा त्यो हुन सक्दैन। बाउ मत्थर भएको बेलामा, बाउले अब यतिखेर चाहिँ सुन्छ है कुरा भन्ने बेलामा सुनाउनुपर्छ र योजना आफूले गर्न चाहेको कुराको राम्रोसँगले बुझाउन सक्नुपर्छ। त्यो क्षमता तपाईँ हामीमा हुन जरुरी छ। हामी तपाईँ कसैका छोराछोरी हौँ, कसैका नाति नातिना हौँ, कसैका बाबुआमा र हजुरबा पनि हौँ। अनि मेरो बाउ र आमासँग मैले रिस उठ्यो भन्दैमा मैले बाउ बसेको घरमा ढुङ्गा मुढा गर्ने, आगजनी गर्ने राम्रो हुन्छ र? त्यो त फेरि तपाईँले नै गएर बनाइदिनु पर्ला नि, मैले नै गएर बनाइदिनु पर्ला नि मेरो बाउको घर त। बाउ त बुढा छन्। त्यसैले हामी अलिकति उमेर चढेको मान्छेहरूले भर्खरका उमेर समूहका मान्छेहरूलाई, छोराछोरीहरूलाई, भाइभतिजाहरूलाई भड्किलो कुराहरूले उक्साउन हुँदैन धेरै, भड्किलो कुराले उक्साउन हुँदैन धेरै, बिगार हुन्छ। बिगार उनीहरूले नगर्लान्, तर बिगार गर्ने एक खाले मान्छे पर बसेर हेरिरहेको हुन्छ, कुन बेला मौका पर्छ र दाउ छोपौँ भन्ने। हाम्रो धेरै आन्दोलनको इतिहासहरूमा यस्तै यस्तै घटनाहरू घटेको छ। त्यसैले सतर्क रहनुपर्छ। बल्ल तल्ल गरेर बनाएको घरहरू भत्काउन हुँदैन, डढाउन हुँदैन, फेरि पैसा खर्च हुन्छ तपाईँ हाम्रो, अनि हाम्रो ध्यान त्यहीँ जान्छ, अनि तपाईँ हाम्रो समृद्धि कसरी हुन्छ हो कि तपाईँलाई कस्तो लाग्छ?
हो, ठिक, गुड।
त्यसैले यसपालि तपाईँले धान कसरी रोप्नुभयो, मकै कसरी रोप्नुभयो, कस्तो खालको फल्यो, समय कस्तो भयो, समयहरू कसरी कसरी आउँदो रहेछ, मौसम, धेरै कुराहरूको चाँजो पाँजो मिलाउनु सक्नुपर्छ, समन्वय गर्न सक्नुपर्छ। तपाईँ हामीले नै गर्ने हो। तपाईँ हामीले गरेनौँ भनेदेखि तपाईँ हाम्रो उन्नति प्रगति हुन सक्दैन। साथीहरू, यो कुरा, यस्ता कुरा बिस्तारै बिस्तारै दौडिएर हुँदैन रहेछ। दौडिएर हुँदैन रहेछ। तर हिँड्दाखेरि त जुनीभरि हिँड्न पर्छ, जुनीभरि दौडिन सकिन्छ? सकिँदैन। एक उमेरमा केही दौडिन्छ, त्यस पछाडि हिँड्ने नै हो साथीहरू। एक कदम दुई कदम अगाडि बढ्ने नै हो
खाइसक्नु
है त। चाउमिनको बसाइको गन्थन मन्थन मैले यति नै गर्ने विचार गरेँ। यहाँ अलिकति छ र अल्पल
खान्छु।
यिनको साह्रै पार लागेन जस्तो छ।
मैले धेरै खाएँ नि त, यताको कम्ती खाएँ मैले, यतापट्टि सबै मैले त खाएको।
यो त जम्मै काराकुल तिमीले खाएको, यो पनि तिमीले खाएको, अझै खान्छौ यो गरम गरम चबाएर। ऊ हेर्नु है अब खान्छ है, ऊ देख्नुभयो, खाइहाल।
खान्छु त,
त्यस्तो पो छ त, झक्की छ
म त यस्तो पो छु त एकदम। म त झर्की पनि अनि के भन्छ नि, मान्ने भनेको कुरा जे पनि आज्ञाकारी, जे पनि भएको कुरा पनि नभएको कुरा पनि
आज्ञाकारी, जे पनि नभएको कुरा पनि आज्ञाकारी।
मानिदिइहाल्ने। जमरे औँसी भोलि घटस्थापना चाहिँ कहिले रहेछ भनेर भनेको, जमरे औँसी भएपछि के को घटस्थापना त्यतिखेरै हो भन्नुहुन्छ। म पनि मेरो पनि दिमाग जमरे औँसी आएछ भनेपछि भोलिपल्ट घटस्थापना हुन्छ कि हुँदैन, किन सोधिराख्नु।
बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ।
साह्रै आज्ञाकारी जे पनि। अनि ए हो त नि साँच्ची, औँसीकै दिन पो त घटस्थापना त भनेर मेरो मनमा भयो। फेरि यसो हेर्छु, हेर्नु नि उता पात्रो छ।
बिचे पात्र।
आज्ञाकारी हुनु पनि साह्रै नै दिमागमा घोच्ने जे पनि हो। अलिकति पानी बिरिन र लगाएर खाएको भए त अमिलो कस्तो हुन्थ्यो त। जा बिरिन लिएर जा, त्यो रातो डब्बामा छ,
रातो।
त्यहाँ हेर
आहु आहु
चिल्लो खायो भने घाँटी खसखसाउँछ।
कम्प्युटर लगायो,
खाइयो साथीहरू।
डल्ला हुँदैन यहाँले।
पिसु न पिसु।
अरे यो युट्युब डाउनलोड गरेर लिङ्क ल्याउ त है।
युट्युब।
अँ, युट्युबै छैन यहाँ।
को हो? बाडु।
अँ, पाएको
युट्युब।
छैन होला।
मेरो अलिक थियो त हौ,
ल खानुहुन्न भनेर
के को खाना
जाऊ काट।
मिमीको यति थियो।
तेरो साँच्ची बग्छस्,
मिमीको त
साँच्ची बग्छस्,
क्या
त्यति नै थियो।
साँच्ची बग्छस्।
के अरे?
मिमीको यति यति थियो अरे।
आमा त।
आहा खाइयो ठिक।
हिमाल।
यसपालिको गर्मीको बेला सासु ससुरा बस्नु भएको अनि भने जस्तो नभएको मनमा जसलाई पनि हुन्छ त्यो। अब जाउँ कहाँ जाउँ, गरौँ के गरौँ, गर्मी छ। अनि मन बरालिनको निम्ति, मन लाई चाहिँ नि सान्त्वना दिनको निम्ति
ठोट
गर्नुहुन्थ्यो मेरो ससुरा। अनि
ठोट कि ठोट
जति गर्मी भयो, जति आफ्नो मनमा कुरा खेल्यो, अनि ठेट कि ठेट।
त्यति ठोट।
ल बिहानको के भन्ने यो रास खाजा भन्नु कि भात भन्नु कि?
खाजा हो, खाजा खाजा खाजा
ल खाइयो,
पर्दैन होला, पानी परिहाल्छ ल।
पर्दैन, यतिको पानीमा पर्दैन, दर्कने ठुलो पर्यो भने मात्रै। अनि गाई छटपटायो भने सार्ने, हेर्नु चाहिँ छटपटाएन भने सार्नु पर्दैन, शीतल हुन्छ, चर्छ पनि।
चढ्दैछ कि होइन हेर त,
मनमा पैसा भएदेखि एउटा पाडी किनौँ किनौँ लाग्ने। अनि हाम्रो पगा लगाएर चर्ने ठाउँ पनि छ क्या साथीहरू।
चढ्दैछ।
गाईहरू त्यति चर्दैन, अरूको पाडा ल्याएर छेउछाउमा बाँधेर चराउँछन्, आफूलाई मन चिउ कटक्क दुखिरहन्छ, कटक्क मन दुखिरहन्छ अर्का पाडा चरेपछि
लैजा नि, तान्दै लैजा।
है साथीहरू, मन यस्तै रहेछ। ल बिदा मागौँ, ल बिदा माग,
के गर्नु, मन त दुखिरहन्छ नि। अब एक दिन गरेर हुँदैन सास भएको धनलाई।
हुँदैन।
अनि त्यहीँ पनि गाई पनि छ, बाख्रा पनि छ। ऊ बाख्रालाई साँच्ची घाँसै हालिदिएको छैन हो त।
अह चोकर कता हो?
राम राम राम। अनि त्यस्तो भन्छ। अनि दुईजना छौँ, बुढा छ बुढी, बुढा बुढाको बुढी, बुढीको बुढा।
त्यस्तो भइन्छ, बुढा छौँ अनि बुढी छौँ, बुढा।
नाति आउँछ एकछिन, उनीहरूको पढाइ पढ्नै पर्यो, कसले गरिदिने अब? यसो गरिदिन्छन् नि गर्नु त आउरी बाउरी एकछिन गरेर कहाँ हुन्छ। त्यो भनेको सासाको धन हो। हस् त लु, आजको खानपिन हाम्रो चाउमिनको खानपिन यहीँ बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला र खुसी रहनुहोला है भन्दै नमस्ते। अघि त नमस्ते पनि गरिनँ, अहिले चाहिँ नमस्ते गर्ने। Bye bye.